के अरे के हो भेन्टिलेसन?
त्यो
एक्जस्ट फ्यान,
अब भित्रको तातो बाहिर।
एक्जस्ट थाहा छ मलाई, थाहा छ। के अरे अनि चल्छ खै चलाउँ त लु, त्यहीँबाट हेर्नु हाम्रो। ल
त्यसलाई चलाउने त बाहिर
ए ठिकै छ। हो रहेछ, हो रहेछ। सही।
मौका पर्छ,
तपाईँ त
ठेकेदारको
ए
तारो
अब यहाँ हाम्रो के के बाँकी छ?
सबै यति नै।
ए हो,
अब जति बजेट थियो त्यतिसम्म चाहिँ हामीले सकेसम्म गऱ्यौँ।
हजुर।
उयो गाँसेको छ नि, त्यो गाँसेको नदेखियोस्
ए
बिट हुन्छ नि, बिट हाल्छ।
तिनीहरू त राम्रो हो।
राम्रो राम्रो
त्यो चाहिँ के हो? पावर केबल
ठ्याक्कै यस्तो मिल्ने यहाँ ठ्याक्कै त्यहीँ भित्रबाट ल्याउनु मिल्दैन, ठ्याक्कै भयो त्यो भयो
यही हो, यही हो, त्यस्तै त्यस्तै गरेर
मिलेन क्या। अब यस्तै तपाईँ भन्नु यस्तै ठ्याक्कै मैले बुझेँ होइन, यसरी यतापट्टि ठ्याक्क यतापट्टि यसको पोइन्ट यतापट्टि हो क्या, यतापट्टि थियो यता भित्रपट्टि
यो वायरिङ गर्दाखेरि बाहिर पोइन्ट राखेर
बस्नु बस्नु लाग्छ मलाई त।
मैले भनेको यो तारहरू चाहिँ त्यहाँसम्म वायरिङ गरेर भित्र हाल्नु 15 दिन।
ल जाउँ। यहाँ त यो यहाँ प्र्याक्टिस रुम हो ल यहाँ थुप्रो छ मेकानिकल, इलेक्ट्रिकल होइन।
अब यहाँ के के आविष्कार गर्नु?
यहाँ अब ड्रोनहरू बनाओस् होइन, हाम्रो ऊ होस् भन्ने हो कि वर्कसप छैन रहेछ नि त उहाँहरूको, त्यसले गर्दा
भेला गरेर त्यहाँ
यो चाहिँ फेरि एक मात्रै हो, क्लास सोधेर
सहमति गरेर
असर त केही
कस्तो राम्रो छ है। मैले आउटलुक्स पनि राम्रो रहेछ।
राम्रो देखियो। यो नगर गौरवको आयोजना जस्तो लाग्यो मलाई, होइन?
पानी हाल्यो भने मुनि सब बाहिर निस्किनु नराम्रो क्या।
यो हाम्रो त्यस्तै छ, के छ यहाँ योजनालाई सोध्नुपर्छ।
एकपल्ट हाल्यो ड्रग्स पनि बाहिर यो पानी परेपछि मात्रै ठिक हुन्छ क्या, आफै पानी परेर बग्यो भने
यो हाम्रो कति कति सालमा बन्यो यो? कति लाग्यो यो टाइम? कति लाग्यो ड्युरेसन?
पानी हाल्नु
ड्युरेसन कति 18 महिना होइन हामीले यसको हामी प्रकाश कति टाइम लागेको यसको?
धेरै लागेन है, त्यति कति महिना?
यसको 9 महिना
9 महिना हो।
एन्ट्रान्स कुन हो? त्यो तल्लो होइन त एन्ट्रान्स?
इन्ट्रान्स मेन के हो मेसा
मेकानिकल के हो होइन त?
क्याम्पसले चाहिँ त्यो अघि हामी आएको बाटो स्ट्रेट यहाँ जोड्ने भन्नुभएको छ, पछि गएर सर्ट डिस्टेन्स चाहिँ यताबाट पर्छ, अनि पछि चाहिँ बाहिरैबाट एक्सेस बाउन्ड्रीबाट यताबाट बाटो खोल्ने भन्ने उहाँहरूको प्लान रहेछ।
त्यहाँ बुझेर ठ्याक्क पिच गर्ने ए यताबाट
त्यो बाटो अनि त्यो भयो बाहिरबाट एक्सेस यताबाट होइन, उहाँबाट।
यतापट्टिको बाउन्ड्री भयो, यतापट्टि बाहिरबाट जाने
अहिले त उता यो मेन गेट यहाँ पिच बाटो त्यहाँसम्म छ, पिचमा ठ्याक्कै ठोकाउने कुरो हो कि।
पिच बाटो त्यहाँसम्म छ
अब यहाँनिर त खुल्ती बाटो पनि त सानो पनि बाटो भयो, त्यहाँ भएदेखि ठ्याक्क
त्यही त, त्यही त। क्याम्पस प्रमुखलाई बोलाउँ
त्यसलाई आउँदै
आइहाल्यो भने
हो, कता बिजी होला उहाँहरूको पनि, त्यो इभेन्ट्सहरू थुप्रो भइरहेको छ, के गर्ने।
टर्निङ हुँदाखेरि राम्रो हुन्छ भन्ने।
ल यहाँ अब एउटा साइनबोर्ड चाहिन्छ होला होइन,
यसको एकपल्ट अब उद्घाटन
उद्घाटन गर्नु पर्यो।
उद्घाटन
यसमा हामीले साइनिङ त गरेको छैन नि, साइनबोर्ड छ कि छैन त्यसमा हाम्रो?
छैन
साइनबोर्ड एउटा राम्रो राख्नु पर्यो। ल अब यहाँ इन्जिनियरहरू रमाउने भयो।
कन्टिन्युस हाम्रो थियो नि, नभए साइनबोर्ड एउटा राख्नु लगाउँदा हुन्छ नि, यत्रो गरिसकेको साइनबोर्ड एउटा राख्नु लगाउनु नि, यत्रो गरिसकेको।
साइनबोर्ड राखौँ न। यसको नाम चाहिँ के छ यसको?
स्थानीय आविष्कार केन्द्र भनेको छ,
ल्याउनु भएको
हाम्रो पनि बनाउनु पर्ला।
थुप्रो गरिरहेको छु नि। उद्योग जानुभएको छ कि छैन पर?
उद्योग गएकै छैन, जानु पर्ने।
उद्योगहरू पनि यस्तोमा जोड्नुपर्छ क्या, नत्र त हाम्रो
डिजिटल होइन,
उत्पादनमा जोड्ने,
देश
कस्तो फलामकोबाट
उत्पादनमा जोड्ने
केही न कामको बनेकै यही भएर हो
लेखेर
त्यही अनि लेखेर
नि त, केही छैन हाम्रो
फलामबाट कि
केही छैन
सबै।
पातामा लेखेर?
अब दाल
थियो
पातामा
चामलसम्म
त्यो त फलामको पातामा फलामले लेखेर
नि अब धान चामल उत्पादनमा विश्वको चौथो देश हो नि त
मेटलको सिटमा लेखेर राख्ने,
अनि
निर्यातमा।
नगरपालिका लेखे जस्तै
त्यसरी लेखेर राम्रो हुन्छ। डिजिटल चाहिँ होइन,
बर्बाद गर्यो होइन।
धान चामल निर्यात कम्पनी नि
डिजिटल त होइन होला, डिजिटल पनि चाहियो।
डिजिटल त अहिले खत्तम भएछ, म जहाँ पनि जे पाएँ
त्यो फलामको पातामा लेखेर राख्दा हुन्छ नि होइन?
हुन्छ,
साइनबोर्ड
साइनबोर्ड हुन्छ नि, साइनबोर्ड हाम्रो टिनको पाता मुनि
यो त्यो सेन्टरमा गर्दा हुन्छ सर, यो फेसको सेन्टरमा।
त्यसैमा गर्दा
यहाँ बाहिर राख्दा पनि हुन्छ।
त्यहाँ गर्दा
यो भयो एउटा। नि पछि एन्ट्रेन्स यता भएपछि त्यो मेन एन्ट्रेन्स त्यहाँ यता राख्नु पर्ला नि।
यहाँ एउटा चाहिँ बनाएर राख्दा पनि हुन्छ।
भन्दा बरु यस्तो गर्दा हुन्छ ल सर, त्यहाँबाट ठ्याक्क एउटा पोइन्ट दिएर रडको फलामको पोइन्ट दिएर
मेन चाहिँ पछि चाहिँ फ्रन्ट चाहिँ यता
यो
48 मिटर बाई 46 मिटर यो बिल्डिङ चाहिँ 25 मिटर बाई 20 मिटर, यो हल चाहिँ 20 मिटर बाई
कति हाम्रो भवन इनफ छ नि यहाँभित्र त थुप्रो काम हुन्छ गर्नु पार्टिसन गरेर
गऱ्यो भने त म्याक्सिमम् भयो, धेरै काम
20 metre by 20 metre clear छ।
इन्करेज पनि गर्नुपर्छ क्या हामीले नि।
अब सुरुवात गरिहाल्नु पऱ्यो नि, सुरुवात इन्करेज गरेर।
इन्करेज पनि गर्नु पर्यो विद्यार्थीहरू।
बजेट थप गरेर भइहाल्यो भने गरिहाल्दाखेरि चाहिँ राम्रो हो। अब राख्यो भने चाहिँ पछि फेरि क्याम्पसको मैले देखेको सभा हल
होइन, त्यस्तो हुँदैन, त्यस्तो त हुँदै हुँदैन।
त्यस्तो कहाँ दुरुपयोग गर्न दिनै हुँदैन नि।
त्यो सशर्त बनेको कुराहरू कहाँ त्यसरी
होइन, अब क्याम्पसलाई मात्र संयुक्तमा दिँदाखेरि चाहिँ भन्न खोजेको अब के भने
होइन नि। यो त हाम्रो एग्रिमेन्ट छ नि, एमओयु छ नि होइन, सेन्सर गर्छ उहाँहरूले मात्रै कहाँ गर्नु पाउँछ।
एमओयु छ क्याम्पस र नगरपालिका बिच
यो त सबै हाम्रो अनरसिपमा हुन्छ क्या, यो
छिटै गर्दा चाहिँ राम्रो हुन्थ्यो भन्ने, छिटो गर्दाखेरि चाहिँ अलिकति
लोकल गभर्मेन्टको अनरसिपमा हुन्छ। यो पानी आविष्कार केन्द्र नाम पनि अलिकति राम्रो सोच्नु पर्यो।
धरान आविष्कार केन्द्र।
हो, धरान नै शब्द राख्नु, धरान आविष्कार केन्द्र राम्रो छ होइन? ए हाम्रो प्रमुखज्यू त अनि हो, म आएर एक घन्टा भइसक्यो। ल तपाईँलाई स्वागत छ। यता चिन्जान छ कि छैन हाम्रो नयाँ हाकिम साहब?
प्रमुख
ए ल छैन, म काजीराम कार्की।
क्याम्पस प्रमुख उहाँ। नमस्कार।
ल यसको चाहिँ बहुउद्देश्य उपयोग गर्नु पर्यो भन्ने कुरा आयो है।
हो,
अन्त
अस्ति हाम्रो यहाँ आइओई कप भएको थियो,
मल्टिपर्पज।
ए
अनि त्यसमा चाहिँ पुल्चोक, थापाथली, पोखराबाट पनि आउनु भएको थियो। फुटबल खेल्छौँ हामी हरेक वर्ष। यो वर्ष चाहिँ हामीले आयोजना गर्नुपर्ने थियो, पोखराले जितेर लग्यो कप चाहिँ। अनि त्यति बेला चाहिँ अनि हाम्रो क्याम्पस चिफहरू अरू पदाधिकारी पनि आउनु भएको थियो, उहाँहरूलाई पनि देखाएको थिएँ यस्तो जग्गा छ है भनेर।
तल म एउटा ऊ हेर्दैछु कि आउँछु म एकछिनमा है।
अब यसको
अब हाम्रो यहाँ
तपाईँले स्टार्ट गर्दै गर्नु न
सञ्चालन मोडालिटी अलिकति
हामीले कसरी गर्न सक्छौँ?
है।
अहिले हामीहरूको प्लानिङ चाहिँ कस्तो छ भने अहिले त हाम्रो ओपन स्पेसहरू छ, अब यो दुई तिनवटा गर्नु पर्ला। प्योरली एउटा फेब्रिकेसन्सहरू गर्ने खालको कुनै त्यो एउटा, अर्को चाहिँ रिसर्च बेसमा क्या डेटाहरू अन्य कति कुराहरू हुन्छ, त्यो एकदम प्रिसाइज ल्याबहरू सञ्चालन गरेर गर्नुपर्ने पनि कति कुराहरू हुन्छ, त्यसको लागि पनि त्यो स्पेसहरू गर्ने। अनि अर्को चाहिँ अब फेब्रिकेसन्सहरू गर्ने खालको हुन्छ नि ठुलो होइन, वेल्डिङ गर्ने, के गर्ने, कता गर्ने, अनि त्यसमा चाहिँ इक्विपमेन्ट्सहरू पनि त्यही अनुसारले राखेर त्यो गर्ने। अनि हाम्रो पनि एक दुईजना जस्तो हाम्रो एउटा रोबोटिक्स क्लब छ, अनि उनीहरू छ,
रोबोटिक्स
तिनीहरू गर्नु।
तिनीहरूलाई चाहिँ मैले अब यो टक्का ऊ भइसकेपछि तिनीहरूको स्पेसै चाहिँ म यहीँ प्रोभाइड गरिदिने, तिमीहरू यहीँ बस, यहीँ गर, यहीँबाट चाहिँ गर्ने, अरूहरूसँग पनि कोलाबोरेसन्समा गर भनेर राखेको छौँ हामीहरूले।
ल नमस्कार है, नमस्कार है, ल है।
अनि यो अरूहरू पनि हाम्रो यस्तो यो हाम्रो मेसिनिङ फेब्रिकेसन्सहरू जस्तोहरू छ नि, अनि प्रोजेक्ट वर्कहरू पनि स्टुडेन्ट्सहरूले गर्ने कुरामा पनि उनीहरू यहाँ आयो भने स्पेस पनि ठुलो हुन्छ, अनि सेम डिस्ट्र्याक्सन भएन क्या होइन, डिस्ट्र्याक्सन पनि भएन। अब अहिले त्यो हामीहरूले रोबोटिक्सलाई क्लबहरू दिएको छ, त्यो तल घारी जस्तोमा छ, अनि त्यो पनि समस्या यहाँ भयो भने उनीहरूलाई स्पेस चाहिँ छ।
आउनु नि भित्र, भित्र हेरौँ, भित्र भित्र हेरौँ।
यहाँ चाहिँ अब अहिले त हाम्रो धेरै ठुलो स्पेस छ, त्यसलाई अब इक्विपमेन्ट्सहरू यहाँ चाहिँ सर्टेन जस्तो ल्याबहरू प्रिसाइजली गर्ने खालको ल्याबहरू होला, जस्तो हामीलाई वाटर क्वालिटी नै हेर्नुपर्ने कुराहरू हुन्छ, प्रिसाइज ल्याबहरू होइन, तिनीहरूलाई चाहिँ एउटा उसमा चाहिँ त्यसरी राख्नु भन्ने हुन्छ। अनि अरू चाहिँ जस्तो रोबोटिक्स पार्टिसन गर्नु पऱ्यो।
यो पार्टिसन गर्नु
अनि इक्विपमेन्ट्सहरू जस्तो भन्नुहोस्, विद्यार्थीहरूलाई त्यस्तो काम गर्नलाई डेडिकेटेड क्या, एउटा लेथ मेसिन, एउटा मिलिङ मेसिन, सेपर मेसिन, एउटा वेल्डिङ मेसिन, एउटा तपाईँको चाहिँ ड्रिलिङ मेसिन, जम्मैले त्यो चाहिँ कमन टु अल गर्ने हो, जसले त्यो गर्नुपर्छ गर्ने खालको।
यहाँ पनि एउटा
भनेपछि बाहिर
एउटा पुस्तक बस्ने ठाउँ पनि राखेर
सिभिल छ, रोबोटिक्स छ, मेकानिकल छ, एग्रिकल्चर छ र आर्किटेक्चर।
पढाउने दुईजना स्टुडेन्टहरू।
यतातिर बनाउन सकिन्छ।
त्यतातिर चाहिँ जस्तै एउटा उनीहरूलाई बस्ने एरिया बसेर उनीहरू राति यहीँ बस्छन्। त्यहाँ कस्तो हुँदैन, उनीहरू डेडिकेटेड, कतिसम्म डेडिकेटेड हुन्छ नि, उनीहरू खाना खाने जानेदेखि हो एउटा लिभिङ एरिया ठक्क राखेर अनि यता काम गर्छन्।
लिभिङ एरिया चाहियो।
यता एउटा लिभिङ एरिया, उनीहरू रातभरि यहीँ बस्छन्, यहीँ बसेर यहीँ सुत्छन्, यहीँ खान्छन्, यहीँ पकाउँछन्, यहीँ खान्छन्, त्यसपछि आउने काम गर्ने फेरि सुत्ने।
ओहो,
त्यो भयो भने चाहिँ एकदम डेडिकेटेड मान्छेलाई त्यो सजिलो हुन्छ।
सही सही
एउटा लिभिङ एरिया ठक्क भइदियो भने चाहिँ यति हो भने 10-15 जना हुन्छन्, 10-15 जना चाहिँ ठुक्क यहाँ बस्ने। उनीहरूलाई जस्तै तपाईँको भाडा पनि कहीँ गएर भाडा रुम पनि लिनु परेन।
परेन।
जो जो डेडिकेटेड मान्छे काम गर्ने मान्छेहरू आउँछन् उनीहरू चाहिँ यहीँ आएर बसोस्, यहीँ बस्ने यहीँ खाने। त्यो चाहिँ हामीले पनि केही सुविधा दिन पायौँ भने उनीहरूले के भने काम गर्ने इच्छा शक्ति पनि बढ्छ उनीहरूलाई। त्यो हुनाले चाहिँ उनीहरूलाई एउटा लिभिङ एरिया पनि भयो भने
ल, त्यो बनाउनुतर्फ लाग्छौँ हामी है।
हुन्छ सर। हस्।
ल, तपाईँहरूले आविष्कार गर्नु न, हामी के के सपोर्ट गर्नुपर्ने। अब हामी त त्यही गर्ने भनेको यस्तै बनाइदिने, ल है भनिदिने हो होइन, इन्भाइरोमेन्ट क्रिएट गरिदिने त हो सरकारले त।
यो त सबैभन्दा हाम्रो क्याम्पसको अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि यो हो होइन।
हो नि,
अहिले तपाईँको अरू अरू काठमाडौँदेखि लिएर अरू अरू ठाउँमा चाहिँ छन्, अब हाम्रो ठाउँमा यो अहिलेसम्मको उपलब्धि सबैभन्दा ठुलो चाहिँ यो हो हाम्रो।
छ हो, सही कुरा,
यसमा विद्यार्थीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा हुन्छ।
एकदम दामी, एकदम दामी। ल, राम्रोसँगले गर्नु पऱ्यो है। ल, हामी अब लाग्छ पनि हो, थुप्रो छ उता माथि पनि फेरि दुई चारवटा कार्यक्रम यता लाग्छ।
यसको यो अब त होइन, रेस्पोन्सिबिलिटीबाट अब फेरि हस्तान्तरण हामीले लिनुपर्ने हुन्छ।
अनि एउटा उ चाहिँ गरेको थिएँ सर, कस्तो भने अस्ति मैले
त्यसपछि अब यसको सञ्चालन गर्न त
एमओयु छ नि हाम्रो, त्यस पछाडि अब फेरि लाइक अब त्यो चाहिँ हाम्रो के हुने भन्ने उसमा छ।
हामी हुन्छ
अब यसमा अपरेट गर्ने अब त्यो सबै कुरा त त्यहाँ लेखेको होला हौ, हामीलाई सञ्चालन मोडालिटी छ त्यहाँ।
मैले यसलाई चाहिँ के गर्नुपर्छ भने सर, जस्तो यो चाहिँ हामीहरूले ताकि यो चेक एन्ड ब्यालेन्सको कुराहरू पनि हुन्छ। अब मेजोरिटी हाम्रो भए पनि के भइरहेको छ भनेर हजुरहरूको पनि यहाँ चाहिँ निगरानी आवश्यक रहन्छ हामीहरूलाई होइन।
भइहाल्छ भइहाल्छ।
त्यसको लागि अनरसिप त्यसरी नै रहने गरेर
प्रोडक्टहरू निस्किँदै जानुपर्छ कि यहाँबाट नि के के कुराहरू बनाउँदै। अब अस्ति मैले एउटा सानो के अरे हाइड्रो ट्राइबल के अरे टर्बाइन बनाउँ भनेको त्यो बनाउने पनि रहेनछ कि यहाँनिर सरसामानहरू ठाउँहरू होइन।
तर त्यो भयो भने हामीहरूले त्यस्तो स्टुडेन्ट्सहरूलाई हो स्टार्ट लेभलमा काम चाहिँ गर्न सक्छ क्या।
अनि थ्योरी मात्रै पढेर त भएन।
होइन। यसमा जस्तै अब त्यो पानी चाहिँ अब जोइन
गो कार्ड के हुँदैछ हौ है, ल लिएर आउँछ
मैले त्यही हजुर सर,
गर्नु पर्यो, सञ्चालन
मैले हजुरलाई भनेको चाहिँ बिजुली र पानी जोड्ने कुरा चाहिँ हामीहरूले दिएको
बन्दैछ भने हेर्दा बन्दैछ।
ल
थियौँ। अब त्यस पछाडिबाटको सञ्चालन खर्च त्यसबाट लाग्ने चाहिँ हामी गर्छौँ। अहिले हजुरले चाहिँ हामीले यतिबाट बिजुली तान्ने भनेको थ्री फेजै तान्नु पऱ्यो, फेरि
बन्दैछ अहिले त काम भन्नु
थ्री फेज चाहिन्छ नि, लेथ मेसिन चल्नलाई।
थ्री फेज चाहिन्छ नि त। फेरि मेसिनहरू त थ्री फेज हुन्छ,
ठिक छ,
वाटर सप्लाई र इलेक्ट्रिसिटी चाहिँ पानी चाहिँ चाहिने।
वाटर सप्लाई र इलेक्ट्रिसिटी यतैबाट यहीँबाट उनीहरूले के हुन्छ उता त्यसबाट ल्याउँदा भइहाल्छ।
जे होस् इन्जिनियरहरूले केही गर्नु पर्यो देशमा होइन, त्यति हो मेरो चाहना है।
हुन्छ हाम्रो
यो अर्काको देशको मोबाइल चलाउँदा चलाउँदा कहिले त नचलाउँ कि भन्छु, फेरि त्यहाँ चल्ने एप्लिकेसन पनि उतैको हो।
पैसा उतै जान्छ है।
दुःख गऱ्यो गरिदिएको
अनि अर्को कुरा चाहिँ हामी प्राविधिक जनशक्ति उत्पादन गर्छौँ, अर्काको देशले त्यसै लान्छ, हाम्रो लगानी उसले उपयोग गर्छ।
त्यो कुराहरू होस् न, त्यसै लाग्छ। त्यस्तो खालको इन्भाइरोमेन्ट त्यसरी क्रिएट गर्दै जाउँ होइन। तपाईँहरूले के के गर्नुपर्ने, अब जस्तै स्लिपिङ एरिया गर्नुपर्ने त्यसको लागि पनि हामी अब गर्नु
हो त्यो भइदियो भने उनीहरू अब हाम्रो चाहिँ कस्तो हुन्छ भने कोर्स भोल्युम क्या, सिलेबस यति ऊ छ कि अब डे टाइममा उनीहरू अनि बिहान बेलुकाको टाइममै गर्नुपर्छ। अब ब्याक लाग्छ फेरि, अब अफ आवरमा गर भन्यो भने ब्याक हुन्छ, ब्याकको तयारी गर्छन्, के गर्छन्। हाम्रो करिकुलमै यस्तो छ नि, यति हेभी करिकुलम छ।
अहिले जस्तै रातभरि काम गर्छ, त्यहाँ काम गर्दैछ, अहिले पनि काम गर्दैछ। जस्तै उनीहरूलाई ठिक्कै एउटा स्पेस मजाले राम्रो सुत्ने बस्ने रेस्ट गर्ने, अब त्यहाँ गलेर गएर अब रुम गएर सुत्नुभन्दा त उनीहरूलाई जस्तो झ्याउ पनि हुन्छ, तर त्यही बस्ने ठाउँ जहाँ काम गर्ने ती सुत्ने ठाउँ त्यहीँ मजाले भन्दा त ती रेस्ट गर्छन्, ती काम गर्छन्।
हजुरलाई त्यो मैले अहिले त्यो
यसपालिको गोकार्ट चाहिँ भानु चोकमा कुदाउँ भनेको
हुन्छ
फेरि त्यस्तै बनाउनु होला।
हुन्छ गर्दैछ भाइ, बरु त्यहाँ भिजिट गरेर जाँदा हुन्छ सर।
होइन म यो होइन के अरे यसरी प्रोडक्ट हेर्न मन लाग्छ सरप्राइज क्या। ल अहिले हामी लाग्छ सर। ल एउटा फोटो खिचौँ त यहाँ सामूहिक, यहाँ भित्र पनि खिचौँ,
हुन्छ ल यहाँ।
बाहिर।
बाहिर पनि खिचौँ। ल एउटा भित्र खिचिदिउँ त प्रसाद।